Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइस, अहिले चाहिँ हामी रेडी भइरहेको छु होइन। रेडी भएर चाहिँ कहाँ जान आँटेको छु भन्दाखेरि चाहिँ, ओ नानी नगर, डोन्ट। र हामी चाहिँ जान आँटेको छु अनुषाको घरमा होइन। अन्त त्यो चाहिँ हिजो हाम्रोमा आएको थियो, मैले त्यो चाहिँ भिडियो बनाइनँ, मिनी मिनी भ्लग मात्रै बनाएको छु। त्यो चाहिँ तपाईँहरूले फेसबुकमा गएर हेर्नु सक्नुहुनेछ होइन। आम्मा, अन्त आज चाहिँ हामी खास गरी तिनीहरूको घरमा जाने चाहिँ होइन, जाने चाहिँ भन्दा पनि बस्ने गरी जाने चाहिँ होइन, गएर फर्किहाल्छु भनेर चाहिँ गुम्बा घुम्नु जाउँ न ल भनेर थियो नि त। डाली गुम्बा अहिलेसम्म कहिले गएको छुइनँ नि त। अन्त चाहिँ त्यहाँ गएर चाहिँ तिनीहरूको घरमा एकछिन बसेर चाहिँ आउने भइरहेको थियो होइन, बेलुका प्लानिङ होइन। 2, 2:30सम्म चाहिँ रिल बनाएको गफ त्यस्तै होइन। बिहानखेरि सुतेर चाहिँ 8 बजी उठेको होइन। अहिले पनि निन्द्रा चाहिँ झुलिरहिराखेको छु हो। अन्त चाहिँ फेरि यसको के पो अरे दादाले क्या हो, अन्त अनुषा चाहिँ हाम्रोमा यहाँ आएको आएकै हुन्छ, हामी चाहिँ कहिले गएर बस्दिनँ भन्नु हुँदो रहेछ नि त। सो त्यही भएर चाहिँ बाबा पनि हुनुहुँदैन, अन्त बाबालाई पनि भनिसकेको छु मैले, ल जाउँ न त अन्त तालासाला मजाले लगाएर जानु भन्नुभयो नि त। सो त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको छु। न अहिले फर्किन्छु, याद चाहिँ छैन तर, याद चाहिँ छैन तर न अहिले फर्किन्छु। याद चाहिँ खास गरी चाहिँ यस्तो भइरहेको थियो नि त, हामी चाहिँ फेरि मजा थियो नि त हामीलाई। यसको पनि आमा बाबा उता जानुभएको होइन, अब घरको बुहारी, अब घरको जिम्मेवारी त निभाउनु पऱ्यो, त्यो निभाएर पनि एक्स्ट्रा टाइममा चाहिँ अब साथीसँग भेट्नु लागि यो पनि आएको। म पनि त्यस्तै भइरहेको थिएँ, घरको काम त गर्नै पऱ्यो, सबै थन्को मुन्को होइन, सबै सानाकसिङ त पार्नै पऱ्यो। अन्त एक्स्ट्रा टाइममा चाहिँ यसकोमा जाने भएको थियो, तर के गर्नु हो, आन्टीहरू आउनु हुँदो रहेछ हो तलबाट। तर केही छैन, त्यस्तो उयो त छैन हामीलाई, अब के पो अरे उयसमा कपाटमा हड्डी भन्ने त आउँदैन, त्यस्तो त राम्रै हुनुहुन्छ कि। र पनि अब साथी साथी मजा आउँथ्यो होला नि, हाम्रै मन मर्जी गर्नु भन्ने भइरहेको थियो नि त। र पनि केही छैन, आउनु हुँदैछ अरे आन्टी अङ्कलहरू पनि एकदम राम्रो हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ नि त। सो त्यही भएर चाहिँ गएर बस्ने हो। झोला तुम्बीहरू पनि यहाँ रेडी पारिरहेको छु यी। अब चाहिँ हामी जान आँटेको छौँ ल, कस्तो के कस्तो हुन्छ आजको दिन हेरिदिनुहोस् होला ल, बाई। हामी चाहिँ यहाँ लस्करै आउँदैछु, यो पनि आउँदैछ। जाम चाहिँ यहीँबाटै रहेछ ल। भगवान् ओइ, कहिले पुग्नु हो? हामी भने चाहिँ 2 घन्टाको जाम परेर चाहिँ बल्ल बल्ल बजार चाहिँ 2:30 हुन आँट्यो, बल्ल बल्ल आइपुग्यो भर्खर होइन। आमा, यति साह्रो जाम छ अहिलेको दिनहरूमा। नानीले चाहिँ सुतेर पनि उठ्यो, निन्द्रा पनि पुऱ्याइसक्यो उसले चाहिँ। अब त्यस्तो साह्रो चाहिँ जाम भएको क्या हौ। आउने पार्टनरहरू मेरो। गाडी नपाएको अवस्थामा चाहिँ हामी चाहिँ बसमा जाँदैछ अहिले चाहिँ हो। यो कुन चाहिँ बस हो फेरि हो? कुन चाहिँ हो यो? स्टेट बस त होइन त है?
कुन चाहिँ बस हो?
यो चाहिँ बस हो र त सेतो सेतो बसमा चाहिँ जाँदैछ हामी चाहिँ हो। र पनि मान्छे चाहिँ यति बिघ्न ब्रेक ओइ जाम बेसी भएर है भाइ। मान्छे चाहिँ यहाँ झुन्डी झुन्डी बसिरहेको छ, उभिरहेको छ हो। भूमिरत्नमा जाउँ भनेको थियो मङ्पुको, त्यसमा त झन् योभन्दा त कति बेसी बेसी है मान्छे चाहिँ। आम्मामामामा, यति त केही होइन। सो अब चाहिँ गएको हामी डालीसम्म। छक्कै पर्नु है। आम्मामामामा। खुसी भएको हेर न हौ मेरो छोरी, ट्रेन आयो भनेर। बस पनि उसकै भयो, रोड पनि उसकै भयो। हेऱ्यो होइन ट्रेन भयो, अब हिँड जाउँ पर, भोलि पर्सि चढ्नुपर्छ। सो हामी चाहिँ यहाँ गुम्बा पनि, ल गुम्बा पनि आइसकिसकेको छौँ होइन। यहाँ चाहिँ म कहिल्यै भित्र पसेको छुइनँ नि त, कस्तो दामी छ अरे नि त। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। पस्नु चाहिँ दिन्छ कि दिँदैन, दिन्छ होला दिनु त हो। हामीलाई चाहिँ बसले पर रोकिदियो नि त। सो त्यही भएर चाहिँ फाइनल्ली यहाँ गुम्बा पनि आइसकेको छु हो। यी फर्स्ट टाइम आएको म चाहिँ यहाँनिर हो। डल्लो खुसी हुन्छ, यहाँ खुल्ला छ भनेर पनि उसलाई लिएको खास गरी चाहिँ कि फेरि यहाँबाट चाहिँ हिँड्नु पर्दैन नि त, घुम्नु आयो भने चाहिँ अब के पो अरे उसलाई बोकेर हिँड्नु कति साह्रो पर्छ हो। सो त्यही भएर चाहिँ यहाँ आयो भने चाहिँ घुमाउनु, ए के अरे हिँड्नु पर्दैन भनेर हो। म तपाईँहरूलाई अगाडिबाट देखाउँछु ल, कतिजना त देख्नु भएको होला, कतिजनाले देख्नु भएको छैन होला हो, भनेर देखाउँछु ल। सो यहाँनिर चाहिँ टप फ्लोर रहेछ है, यस्तो छ यहाँको नजारा चाहिँ होइन। हामीलाई चाहिँ टिकट पनि पर्दैन रहेछ हो। अन्त म ए कहाँ पो अरे है, कहाँ पो गयो भने भन्यो, म्युजियम भन्यो है। म्युजियम गयो भने चाहिँ पैसा टिकट लाग्छ भन्नुहुँदै थियो। हामी चाहिँ डालीको हो भनेर भन्यो नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ टिकट पनि नलिकन चाहिँ आएको छौँ यहाँनिर चाहिँ। अब फोटोसोटो खिचेर एकछिन बसेर चाहिँ जाने हो। बढी मन पर्यो? दामी है। डल्लीको बदमास। सो यहाँ आइरहेको छु। सो गाइस, यस्तो दामी बनाएको रहेछ कि यहाँनिर चाहिँ।
फोटो खिच्ने चाहिँ यहाँनिर कस्तो मजाको हेर्नु नि, कस्तो दामी, कस्तो दामी। गाइस, अहिले भने चाहिँ हामी अनुषाको घरमा पनि आइसकेको छु। यति साह्रो आनन्द आयो कि जे भए पनि है, कतैबाट आएर घर भन्ने आनन्द हुन्छ तँलाई। आयो, आनन्द आयो। र पनि मलाई पनि यहाँनिर चाहिँ हो, मेरै घर नभए पनि मेरै साथीको घर भए पनि आफ्नै घर जस्तो लाग्छ। आनन्द आयो बस्नु पनि हो, मजा आयो। डल्ली चाहिँ यहाँ त गल्यो, डल्ली चाहिँ यहाँ बसिरहेको छ है। आमाहरू चाहिँ अघि आएर पनि, नानी नगर न, सिलगढीबाट आएर पनि सुतिराख्नु भएको छ अरे। ए, सुतिराख्नु भएको रहेछ, रेस्ट गरिराख्नु भएको रहेछ। सो यस्तै छ आजको दिन हाम्रो। त्यहाँ गएर फोटोसोटोहरू खिच्यो हो, मजा आयो होइन है।
Much, much, much later.
अहिले भने चाहिँ यहाँनिर अनुषाको किचनमा के पाक्दैछ तपाईँको किचनमा भन्नुहोस् त? एकदम दामी दामी के भने पुक पुक फुल्लेको रोटी पाक्दैछ यसको किचनमा चाहिँ यहाँनिर हो। हजुर। Advertise, advertise, advertise. So यहाँनिर चाहिँ यसको किचनमा चाहिँ पानी र सुक्खा। मैले कति दिन भयो नि त बाबा उता जानुभएको देखिको नखाएको रोटी। सो त्यही भएर चाहिँ रोटी नै खाऊँ न ल भनेर चाहिँ, रोटी खायो भने चाहिँ दालहरू के केहरू पनि लागिबस्दैन नि त। सो त्यही भएर चाहिँ रोटी पाक्दैछ यसको किचनमा चाहिँ होइन। अन्त चाहिँ पाकेँ यहाँ, मैले पनि हेल्प गरिदिएँ नि हल्का त, मैले बेल्नु चाहिँ सघाइदिएँ। ल्या ओइ लड्छ है। यहाँनिर चाहिँ छ यसको सुँगुरको मासु भन्नु पनि साह्रै छ, आमाले टुप्पी उखाल्छ नि। यो चाहिँ छ यहाँ चिकन पाकिरहेको छ यसको चाहिँ होइन, अन्त अचार हो। सो अन्त गुन्द्रुकको झोल पनि मलाई यति साह्रो गुन्द्रुकको रस खानु मन लागिरहेछ कि निङ्ग्रो गुन्द्रुकको झोल चाहिँ यति साह्रो खानु मन लागिरहेछ, किनभने चाहिँ मेरो यहाँ पार्टनरले चाहिँ खानु हुँदैन नि त गुन्द्रुक। अन्त सो त्यही भएर चाहिँ अन्त गुन्द्रुकको झोल चाहिँ यति साह्रो खानु मन लागिरहेछ। सो त्यही भएर चाहिँ गुन्द्रुकको झोल खाने आज चाहिँ होइन। यहाँनिर चाहिँ नानी खेलिरहेको छ, यहाँनिर आमा पनि बसिराख्नु भएको छ, बाबा यहाँ फोन हेर्नु हुँदैछ हो। सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, काममा बिजी हुनुहुन्छ, कोही पकाउने, कोही गफ गर्ने होइन। म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु हो। सो अब चाहिँ खाना साना खाएर चाहिँ ल्यान्डिङ साह्रो। बाबालाई पनि यहाँनिर दुई शब्द राखिदिनुहोस्। हामी आएर कति खुसी लागिरहेछ बाबालाई?
म त ह्याप्पी ह्याप्पी, म त कति खुसी छु, कति खुसी छु। हजुर नानी छोरीको साथी छोरी आयो घरमा, लक्ष्मी आयो, नातिनी आयो हो। म त ह्याप्पी छु, एकदम खुसी छु। यसरी सधैँ यसरी तपाईँहरू आइदिनुहोस्, बसिदिनुहोस्, घर उज्यालो बनाइदिनुहोस्। यही हो मेरो।
र त अङ्कल, ए अङ्कल, बाबाले झन् 2-3 दिन बस्नु, बाबाले हामीलाई अहिले पनि 2-3 दिन बस्नुपर्छ भनिराख्नु भएको छ यहाँनिर सँगसँगैमा आमाले पनि। होइन नि, म बाबा आउनुहुन्छ नि त फेरि हो, त्यही भएर। बाजे बजाउने, नातिनी नाच्ने। आइसक्रिम नानी। ए नबनाऊ, उहाँ न भिडियो बनाउनु दिँदैन उहाँ न। ल ल बनाइन बनाइन ल। भिडियो बनाउनु नदिएको होइन। बाजे नाच्नु अरे। आयो, बाजेसँग मिलेको हेर बिचरा।
अब तिमी, तिमी।
तिमी, तिमी। आयो।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
So guys, फेरि हाम्रो तमासा चाहिँ यहाँ सुरु भइसकेको छ हो। कति बजिरहेको छ है अहिले? 10:08 भइरहेको छ। हामी दुईजना चाहिँ अब रिल बनाउनुलाई चाहिँ यहाँ रेडी हो। ट्राइपोड्सहरू यहाँ राखिरहेको छु। डल्लो चाहिँ यहाँ सुतिरहेको छ हो, बेहोस भएर यी। यसमा चाहिँ अब फाइदा उठाउने। ऐ, म त लाज लाग्यो धेरै देखाएँ। सो यसको चाहिँ यहाँनिर ओओटिडी यस्तो छ हो, रिल बनाउने यस्तो छ।
सेम सेम गरौँ भनेको थिएँ, अब सेम सेम छैन नि त, यस्तो त्यही भएर चाहिँ यस्तो भइरहेको छ। फाइनल्ली हाम्रो सुटिङ चाहिँ सकेको छ। त्यही त भन्नु होला नि है, सुटिङ चाहिँ सकेको छ। मुभी हेर्नेहरूले चाहिँ कसरी खेल्छ होला, त्यो मलाई छक्कै लाग्यो है। दुईवटा रिल बनाउँदा नि 12:20 भएको छ। बडीको निन्द्रा डिस्टर्ब त्यस्तै हो। बडी यतापट्टि रुममा, हामी यतापट्टि रुममा हो नि त। हामी चाहिँ यहाँ राखिकन बनाएको, फेरि यतापट्टि रुमको चाहिँ दैलोपट्टि यो राखिकन होइन। बडीको निन्द्रा त्यस्तै डिस्टर्ब भयो, हाम्रो स्वाङ त्यस्तै यति साह्रो हत्तु भयो कि लास्टमा चाहिँ नि भगवान्ले नै योहरू चाहिँ हार नखाने रहेछ भनेर चाहिँ, होस् यही भए पनि बन्नोस् भनेर चाहिँ लास्टमा चाहिँ रिल बन्यो एउटा भनौँ न, यो लास्टको फर्स्टको त अघि बनेको कि। अन्त चाहिँ हामी चाहिँ धन्यले thank God भनिकन चाहिँ अब चाहिँ लुगा फेर्न आँटेको छु। नानी पनि उठ्दै सुत्दै भइसक्यो हाम्रो हल्लाले। मुखहरू त नुहाउनु मन लाग्यो है। खल्लो। मुभी चाहिँ कसरी खेल्छ, म त्योहरू चाहिँ मान्छेहरूले देखेर छक्कै पऱ्यो है।
उयो डेडिकेटेड भएको।
यता हेर्न नगर्नु चाहिँ।
2 दिन, ओइ, 2 दिन।
The next day.
So guys, अहिले भने चाहिँ फिलहाल पनि अनुसारको घरमा छु होइन। बिहानखेरि कति बजेको छ अहिले? 10हरू बजिसकेको छ। अब चाहिँ खानासाना खाएर यहाँबाट जाने हो हामी चाहिँ। अन्त हिजोकै भ्लगलाई चाहिँ मैले कन्टिन्यू गरेको हो नि त। अन्त यो चाहिँ यहाँनिर बिचरा बिहानदेखिको किचनमा पसिरहेको छ हो। अन्त यहाँ आमाले खाजा त बनाइदिनु भएछ कि, तर हामी चाहिँ फेरि खाना खाएर खान्छु नि त बिहानखेरि सधैँ। अन्त यसले पनि खाना खाइकन जान ल, जामहरू पनि पर्छ भनेर चाहिँ, सो त्यही भएर चाहिँ यसले छिटो छिटो गरेर खाना बनाउँदैछ हो। हामी चाहिँ 11, 11:30तिर चाहिँ जान्छ होला यहाँबाट, जाम पर्छ नि त। सो त्यही भएर चाहिँ घरमा गएर फेरि पकाएर खानु टाइमै लाग्छ होइन, कति घन्टा जाममा पर्छ। सो त्यही भएर चाहिँ खाना खाएर जाने भनेर चाहिँ यसले पकाउँदैछ हो। यस्तै भइरहेको छ आजको दिन पनि हाम्रो स्टार्टिङ हो। हिजो रातभरि रिल बनाएकोले गर्दा अनिदो फिला पासुला फर्किनु आँटेको छ हो। रातभरि रिल बनाएर अन्त अब बिचरा बाबा आमाले चाहिँ बस्नु कि बस्नु पारिराख्नु भएको छ। र पनि अब फेरि भोलि बाबा आउनुहुन्छ नि त, अन्त बिहान नै गएर खानापिना बनाउनु दिनु पऱ्यो। बाबा त भोलि यति बेलातिर त आइपुग्छ नि त। सो त्यही भएर चाहिँ होस् हौ, ढिलो ढिलो भए पनि जाउँ भनेर चाहिँ जानु भनेर सोचिरहेको छु हो। सो यस्तै हुँदैछ ल आजको हाम्रो दिन चाहिँ। हामी खानासाना खाएर पनि रेडी भएर अब चाहिँ जानु आँटेको छौँ होइन। बाई गरिदेऊ, बाई गरिदेऊ अनु ठुलीलाई।
माया पो बाई गरिदेऊ।
प गरिदेऊ।
यता, यता।
आमै। सो अब चाहिँ हामी जानु आँटेको छौँ। यहाँ चाहिँ अघिसम्म पानी आउँदै थियो नि, त्यही भएर चाहिँ पानी आउँदैछ भनेर चाहिँ हरेस लाग्दै खाले नै रेडी हुँदै थियो। अब सबैजनाले बस्नु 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 त भनिरहेको थियो, तर पनि अब घरको बुहारी भएपछि होइन, सधैँभरि डुलेर मात्रै भएन, घरमा पनि जिम्मेवारी निभाउनै पर्यो। सो त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछ अब चाहिँ। ल बाई गरिदेऊ न आउनु ठुलीलाई। यतानिर चाहिँ बिचरा आन्टीहरूले आमा काम गर्नुहुँदैछ हो। अनुसारमा आमा भएकोले गर्दा म घरिघरि आन्टी भन्ने परिहाल्दो रहेछु। यहाँनिर चाहिँ यहाँ त है। बाई गरिदेऊ, बाई गरिदेऊ। उसलाई त्यो मन परेको ऊ अड्काउने क्या। हुन्छ, गएको ल आमा, लु। आइहाउ। हुन्छ, हुन्छ। लु गएको। लु नानी आउनु छ। ए, नानी, गएको ल भनिदेऊ न बोजूलाई। हुन्छ, आउँछु नि हामी। बिहामा भएपछि यतिको चाहिँ हुनु पऱ्यो नि त अन्त होइन। बिचरा नानीलाई चाहिँ पछाडि बोकेर यसले चाहिँ नानी मजाले हेर्छ। म भए चाहिँ साह्रो पर्थ्यो हो। अब बजारबाट उतानिर यतानिर ल्याउनु सबै यसले बोक्यो होइन हिजो नानी। आज मलाई यस्तो साह्रो पर्छ। फेरि ऊ अलिक उयो भएको छ नि त है, अहिले खँदिलो खाले क्या। यस्तो साह्रो पर्छ। यसले हिजो ठैँ ठैँ बोकेर आज मलाई साह्रो पर्यो होइन। बिचरा। त्यो चाहिँ नानीहरूले तँलाई, छाता पनि यसले नानीहरूले त्यसै अनुसारलाई मन पराएको चाहिँ होइन, हेर त अन्त। बिजोग चाहिँ यस्तो भइरहेको छ बिचरा, पानी परेर हो। माथि रोडसम्म पुऱ्याइदिन्छ नि त यसले। अन्त चाहिँ मेरो चाहिँ झोला बोक्ने भइरहेको छ ड्युटी। अब चाहिँ हामी गएको, कहिले भेटाइ हुन्छ, भेटाइ त कहिले हुन्छ, त्यही त हो है। भेटाइ त भइ नै बस्छ हाम्रो त, बजारमा हुन्छ कि नभए कता। सो गएको अब चाहिँ।
3 hours later.
अहिले भने चाहिँ हामी घर पनि आइसकेको छौँ होइन। यति साह्रो पानी परेको, घुममा चाहिँ यति साह्रो पानी परेको होइन। भिडियोहरू बनाउनु पनि केही पनि पाइनँ, छाता पनि यहाँ माथि लिएर सुकाइरहेको छु हो। नानीले फेरि भुइँमा सुकायो भने त नानीले बर्बादै गरिदिन्छ, त्यही भएर होइन।
त्यहाँदेखिको चाहिँ बल्ल बल्ल टुरिस्ट गाडी भनौँ न, ड्रप गरिकन आउनुभएको रहेछ दादा। उहाँलाई बल्ल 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 रोकिदिनु भयो होइन। अब त्यत्रो कति गाडी हिँड्दा हिँड्दा बल्ल बल्ल रोकिदिनु भयो एकजनाले। सो त्यो गाडीमा आएको होइन, तर दादा चाहिँ तल ओह्रालो सोमको हुनुहुँदो रहेछ नि त, त्यही भएर चाहिँ ढुक्कै भयो, यहाँ सिंहमारीसम्म आउनु पाएँ होइन। नभए चाहिँ बजार तेर्सो पनि टेने झोला बोकेर आउनु पर्थ्यो, नानीसँग साह्रो पर्थ्यो हो। अन्त चाहिँ के पो अरे, अघि अघि नै आएर पनि म चाहिँ यहाँ साफसफाइ गर्दैछु, मैलाहरू कचेराहरू के के निक्लिँदैछ यहाँनिर चाहिँ हो। धुने लुगा पनि यहाँनिर रेडी पारिरहेको छु मैले चाहिँ। सो यस्तै नै भयो हाम्रो दिन चाहिँ आजको पनि, हत्तु हैरान भयो, 3 बजे, 3:30हरू भइसकिसक्यो ल। सो यस्तै भयो, अनुसारकोमा गएँ, मजा आयो, रमाइलो भयो। आमा बाबाहरूलाई मन दुखाउनु भयो होला, आइहाल्यो गइहाल्यो भनेर, अब नदुखाउनुहोस्, यस्तै छ बुहारी भएपछि होइन। सो यति नै थियो अब भन्नुपर्ने चाहिँ। त्यो र म अब छेउछेउमा भएकोले गर्दा चाहिँ यति चाहिँ फाइदा भयो कि त्यो एक्लै हुँदा म जानु सकौँ, म एक्लै हुँदा त्यो आउनु सक्ने खाले चाहिँ भयो होइन। अन्त अरूभन्दा पनि दुख बिमार हुँदा यताउता होइन, त्यो चिज चाहिँ ढुक्कै भइरहेको छ अब छेउमै साथी छ भने होइन, जे पनि जे होस् होइन। अझै नजिक भए झन् कति खुसी हुन्थ्यो नि बजारतिरै बिहा भएको भए त। र पनि त्यत्रो टाढो त छैन, र पनि अहिले जामले गर्दा चाहिँ निकै टाढो नै लाग्छ लाग्नु चाहिँ होइन। सो यस्तै थियो आजको, हिजो र आजको भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Next भ्लगमा भेट्छु नि है ल, बाई।